भरे बेलुका
तुम्बालाई पनि गरेर अब शनिबार एउटा सानो हुन्छ क्या हौ।
तुम्बालाई पनि सम्झिनुपर्छ।
होइन, ठिकै छ,
यो माथि मिलाउनु चाहिँ म त जान्दिनँ।
ठिकै छ, ठिकै छ।
टोपी कहिल्यै नलाए।
यो चाहिँ यो यहीँ हुँदै राम्रो होला हौ
दाजु आमापट्टि जानु हो भने त दाँत त छिटो झर्नुपर्ने।
खानेकुरा। त्यो बोजूको थिएन है, साइली बोजूको।
साइला आमाको थिएन नि, थिएन।
तुम्बालाई चिया यो चाहिँ अब गएर बाबालाई सेवा गरेर चाहिँ अनि खाने हो। जन्म दिने कर्म दिने सबै प्रकारको बाउ हुन्छ नि त है। कसकोबाट ल्याउनु भयो आमा?
माथि नरबहादुर काका, हामी त त्यहीँबाट ल्याउँछौँ सधैँ।
ए खिर त।
भएछ दसैँको जस्तो। मलाई।
तिमी जन्मदा तिमी र तिम्रै आमा मृत्युको मुखसम्म पुगिसकेको थियो। त्यही मृत्युको कोखबाट, त्यही ढोकाबाट सकुशल धरतीमा अवतरण गराउने एउटै मात्रै प्राणी हो बाउ। आज त्यही बाउको मुख हेर्ने दिन। त्यो बाउ जसले धरतीकै सबैभन्दा गरुङ्गो भारी बोकेर परिवारलाई धानेको हुन्छ, त्यही बाउ जसले तिम्रो औँला समाएर हिँड्न सिकाएको हुन्छ, ती सम्पूर्ण बाउहरूलाई भिलेज लाइफ मेरीगोल्ड लाभुङको तर्फबाट हार्दिक नमन टक्र्याउँदछ। प्रिय दर्शकवृन्द, आज बुवाको मुख हेर्ने दिन। सायद हजुरहरू सम्पूर्ण उत्सुक बनेर आफ्नो बुवालाई दर्शन गर्नुभयो होला। मिष्ठान्न भोजन खुवाएर, टीका लगाइदिएर, पाउ छोएर आज सेवा ढोक गर्नुभयो होला। आज मात्र होइन, जीवनका सम्पूर्ण बाँकी रहेका पलहरू धरतीमा रहेका सम्पूर्ण बाउहरूलाई, बुवाहरूलाई, पापाहरूलाई यसरी नै सेवा गरिरहनुहोला। बाउ त्यो प्राणी हो जो दुखेको हृदयलाई आँखाबाट पोखिन दिँदैन। बाउ त्यो प्राणी हो जो एकान्तमा रोएर वेदनालाई पोखिदिन्छ। बाउ त्यो प्राणी हो जसले आफ्नो रोदन र क्रन्दनका आवाजहरू दुनियाँ सामु प्रस्फुट गर्दैन। धरतीका सम्पूर्ण छोराछोरीहरू, सन्तानहरू प्राय आमासँग नै प्यारा हुन्छन्, आमासँग नै नजिक हुन्छन्, आमाकै प्यारो हुन्छन्। कतै दूर दराजमा रहेका छोराछोरीहरू आमालाई फोन गरेर आफ्ना पीडाहरू पोख्छन्, आर्थिक अभावहरू आमालाई नै सुनाउँछन्, आफ्नो बुवासँग प्राय नजिकिँदैनन्। फोनमा गफ गरिरहँदा, बातचित भइरहँदा पर कुनामा बसेको बाउले आमालाई भनिरहेको हुन्छ, त्यसलाई नसुर्ता भन्दै त्यसको बाउ जिउँदैछ अरे, र म भइन्जेल छोराछोरीलाई दुःख हुन दिन्न।
पर एकान्तमा बसेर बाउले बोलिरहेको हुन्छ। मनमा पीर व्यथा अनेकौं भए तापनि परिवारको निम्ति खम्बा बनेर उभिरहन्छ बाउ। आज त्यही बाउको सेवा गर्ने दिन। यता बडा तुम्बालाई हामी चाहिँ यहाँनिर अब आजको कुसे औँसी बाबाको मुख हेर्ने दिन। यहाँ काटेको
यसमा राखिदिन्छु।
पहिला फलफुल अनि मात्रै अल हो चियापानी चाहिँ। फर्सीको फुल मिठो हुन्छ भनेर
फर्सीको फुल त दामी हुन्छ नि।
खाना चाहिँ माथि खानुहुन्छ अरे बाबाहरूले, होइन
अँ, खै त्यसै भन्यो।
बिग्रिन्छ होला नि त फेरि माथि। लु लिँदै लिँदै गर्नु।
ल हुन्छ।
अब चिया पनि राखिदेऊ न।
तुम्बाले खानु न, चिया पकाइदिन्छु
तुम्बालाई चाहिँ चिया पकाइदियो, बाबालाई चाहिँ अर्को चिया। साह्रै धेरै त होइन बिहानै, त्यो बरु घरमा लाँदा हुन्छ कि
ल हामी त लाग्यौँ है।
केमा त्यसमा दिने, अर्कोमा होला हौ।
किन बाबाले
होइन अर्कोमा, त्यस्तोमा त मिठो हुँदैन, सिसामा।
सिसाकोमा।
यो त अन्डा जतिको।
जुन सन्तान आमाको छत्रछायामा हुर्केका हुन्छन्
किन?
यहाँ चाहिँ हाम्रो तुम्बा साइला बडा, साइला बाजेको जेठो, यता चाहिँ हाम्रो बाबा।
ती सन्तानहरू सप्रन्छ नै भन्न सकिँदैनन्। तर जुन सन्तान बुवाको छत्रछायामा हुर्केका हुन्छन् ती सन्तानहरू बिग्रन्छ नै भनेर भन्न पनि सकिँदैन।
तुम्बाको त दाँत झरेको छैन नि,
आमाले माया ममताले बेरेर सन्तानलाई हुर्काउँछन्,
थपेको हो तुम्बा, किराले पनि खाएन कहिले। ए अहिलेको नानीहरूलाई त दाँत छैन विकासमा।
बुवाले कर्तव्यले बेरेर सन्तानलाई हुर्काउँछन्।
पहिलाको हावापानी पानी नै राम्रो होला हौ।
कर्तव्यले ओतप्रोत बनेका सन्तानहरू
घामपट्टि जानु हो भने त दाँत त छिटो झर्नुपर्ने।
त्यो बोजूको थिएन है, छैन
साइलाको।
बिग्रन्छन् भनेर भन्न सकिँदैनन्।
साइली बोजूको।
प्राय ती सप्रन्छन् नै, किनकि संसार मायाले भन्दा बढी कर्तव्यले थामिएको छ।
टाढा हो, 10 बिघा थियो नि
संसारमा प्राय बुवाको कथाहरू लेखिँदैनन्,
बगेन हो यो त्यहाँनिर
संसारमा बुवाको गाथाहरू गाइँदैनन्। कसैले यदि हिम्मत गर्छ बाउको कथा लेख्न भने त्यो सच्चा सन्तान मान्छु म। जीवनको अधिकांश समय परिवारको जोहो टार्नलाई जीवन व्यतीत गरेको प्राणी बुवा हो। दुःखमा पनि हाँस्ने
रमहरू
संसारका एउटै मात्रै अजीब प्राणी भनेको बुवा हो।
रक्सी चाहिँ 20 पानी हो के भन्छ
सानोमा मावला जाँदा बुवाको काँधमा चढेर हिँड्दाको मजा सायद बिर्सन सकिन्न। त्यसबेला बुवाको पसिनाको सुगन्ध नाकमा आउँथ्यो। समय बित्दै जाँदा किन होला नि त्यो पसिना सुगन्ध होइन, त्यो पसिना गनाउन थाल्छ सन्तानलाई।
ससुराली जान्दैन, बाहिर चाहिँ पानी परिरहेको छ।
जुन औँला समाएर बुवाले हिँड्न सिकाएको हुन्छ तिनै हातहरूलाई समाएर ढोकाबाट गलत्याएर निकालिन्छन् धरतीका अधिकांश बुवाहरू।
ए हुन्छ।
तर पनि हिम्मत हार्दैनन् ती बुवाहरू। सन्तानले गरेका हरेक अपमानहरू सहेर भए पनि एउटा बुवाले जीवन व्यतीत गरेको हुन्छ।
अचम्मको प्राणी लाग्छ मलाई बुवा। साथीहरू अहिले दिन पनि अलिक खुलेको छ। हामी फेरि यहाँ बाबाहरूलाई चाहिँ अब सेवा गऱ्यौँ भनौँ न। आज चाहिँ अलिकति खानेकुराहरू दियौँ, त्यस पछाडि बाबालाई सेवा ढोक गऱ्यौँ, बाबाहरूबाट आशीर्वाद लियौँ। हाम्रो जन्मदिने बाबा। अनि उहाँ चाहिँ माथि जेठा दाइकोमा जानुभएको छ। त्यहाँ चाहिँ खानापिना भनेर भाउजूले भन्नुभएको थियो। हामीले यहाँ खाना बनायौँ, यहाँ चाहिँ खाना यहाँ पनि खाएपछि फेरि माथि पनि चाहिँ खेरो जाने भयो। त्यस कारणले गर्दाखेरि माथि नै खाना खान्छु भनेर बाबाले चाहिँ यहाँ चाहिँ खाना खानु मान्नु भएन। अब हामी परतिर लाग्दैछौँ फेरि, पर दिपाको बाबाकोमा हामी त्यता जाँदैछौँ, ससुराली घर, मेरो ससुराली घर। अब आफूलाई स्वयं आफूलाई जन्म दिने बुवालाई चाहिँ आज विशेष पूजन गर्ने दिन हो नि त। त्यो भएर दिपाले अब त्यता आफ्नो बुवा भएको त जानैपर्छ। अनि यहाँ चाहिँ हामी दुवैजनाले मलाई जन्म दिने बुवालाई हामीले चाहिँ आज बुवाको मुख हेर्ने दिनमा उहाँको दर्शन गऱ्यौँ। अब हामी पर जान्छौँ दिपाको माइत घरमा, त्यहाँ गएर हामी बुवाको दर्शन गर्नेछौँ। ल जाउँ।
पट्याउनु
छोरी छाता चाहिँ नानीले बोक्छ होला। अहिले खाँदिनँ नानी, मैले नुनै खाएको छुइनँ आज। पहिला पहिला आफ्नो बाबालाई पूजन गरेँ, अब ससुरा बाबालाई ढोक गरेर मात्रै नुन खाने हो आज चाहिँ। त्यही भएर मैले नखाएको आज एक दिनलाई। अब गएर बाबालाई सेवा गरेर चाहिँ अनि खाने हो। जन्म दिने कर्म दिने सबै प्रकारको बाउ हुन्छ नि त है। अब यहाँ त्यहाँ चाहिँ उहाँले
को ठुलो जन्म दिने ठुलो कि कर्म दिने ठुलो?
दुइटै उस्तै उस्तै हो नि, नजन्मी कर्म पाइँदैन, कर्म नगरी फेरि मान्छे भइँदैन। दुइटै बाउ उस्तै उस्तै हो। जन्म दिने पनि महान नै हो, कर्म दिने पनि महान नै हो। कस्तो मजाले हावा चल्यो, पुरा हावा चलिरहेको छ साथीहरू, सरर हावा चलिरहेको छ। बाटो चिप्लो छ, चिप्लो बाटोमा जोगिँदै जोगिँदै जाँदैछौँ हामी चाहिँ। पानी परेको 2-4 दिन भइसक्यो नि त, फेरि पानी पर्न थालेको, तर दिउँसो दिउँसो चाहिँ खुल्दैछ। अघि बिहानदेखि पानी परेको, बिहान मैले पानीमै घाँस काटेँ, अनि घाँस सास मिलाउँदासम्म पनि पानी थियो। हाम्रो बाबाहरू हाम्रोमा भइन्जेल पनि पानी नै भयो। अहिले चाहिँ पानी रहिएको छ। यहाँ त कोदो पो रोप्नु भएछ त नि भाइहरूले,
के गर्नुभएको आमा?
कोदो हेर नानी है, कोदो बारी रहेछ। यता चाहिँ फर्सी, फर्सीलाई चाहिँ यसरी खुल्ला चाहिँदो रहेछ नि त। कत्रो हो फर्सीको झ्याङ पनि, बारीभरि छ त ऊ।
खोइ हौ।
अनि हरियै ऊ तल तल हेर न,
ए म त उयो पो भने नानी कि पिण्डमा।
फर्सी काँसले फुलेछ हेर न,
यो त कहिले फुल्छ यतिकै?
काँसे झरी भन्छ नि, काँसले फुलेको बेलामा काँसे झरी कस्तो मजाको हेर है।
त्यो बाख्रा झोली घर उतापट्टि
अँ कस्तो मजाको पो देखियो है,
फुलेको थियो। कुन महिनामा असोजमा।
होइन छोरी? ल काँसले फुलेछ। ल हामी आइपुग्यौँ ससुराली घर ठ्याक्कै।
दिपाहरूले खुट्टा पखाल्ने हेऱ्यो, नानीको मैला भयो होला। होस् नपखाल, तिम्रो त पानी जम्छ त्यसमा। ल क्रपको बानी चाहिँ त्यस्तो नराम्रो हुँदो रहेछ नि त। मैले चाहिँ चप्पल सप्पल लगाएँ, यहाँ आमाले चाहिँ यहाँ भित्र आइया लाइट बाल है, अँध्यारो भयो यहाँ त।
बाहिरै होला त्यसको स्विच ट्याक पार्नु।
कता छ?
यहाँ क्यामेरा म्यान ढिलो भइसक्यो।
छैन नि त बत्ती नै अनि।
ला गयो होला अहिले।
बत्ती गयो होला।
ए अँध्यारो भयो नि, यो अँध्यारो भएपछि निस्किँदैन यहाँ त।
अँधेरो।
यो आगो उठाउँदा हुँदैन।
आमाले खिर पकाउनु हुँदो रहेछ।
आमाले बत्ती बनाउनु पर्यो।
ल
ए बत्ती गएछ।
बत्ती गयो नि, आज डिस्टर्ब भएछ बत्ती।
गएछ बत्ती। पानीले होला हौ। दिदीहरू पनि बिसन्चो भयो।
अँ आज त आउनुहुन्न होइन, पानीमा नहिँड्नु भनेको नि मैले।
बिसन्चो भयो। नभित्नै भनिदिएको मैले पनि।
त्यही त हो त, कस्तो खतरा छ अहिलेको यो
के टाढा छैन, टाढा छैन, सन्चबार आउँदा।
मोबाइल बाला छोरी भएन यो त। ल अर्को ठुलो लाइट बोकेर आउनु पर्दैछ हौ यहाँ भित्रको लागि त।
होइन, अहिले थियो बत्ती थियो
दुध कसकोबाट ल्याउनु भयो आमा?
माथि नरबहादुर काका।
ए
हामी त त्यहीँबाट ल्याउँछौँ नि सधैँ।
खिर त खान नसक्ने खालको पाकेको, डाइट कति यो दुध धेरै भएको, यस्तै गिलो चाहिँ मिठो हुँदो रहेछ नि त खिर चाहिँ।
तर अहिले उयो राख्दा राख्दै साह्रो हुन्छ, छिटै खाइहाल्यो।
कडा चाहिँ हुन्छ।
सब्जी गर्नु नै बाँकी छ, इस्कुसको सब्जी पाक्यो, अब यो आलुको पकाउनु।
त्यो पहिला
यो चाहिँ मेरीलाई। निस्किगयो।
रातो रहेछ रङ चाहिँ है मजाको।
मैले धेरै लगाएछु ज्वाइँ, सट्टै खनाइदिएछु।
अब किचनमा हामी चाहिँ व्यस्त छौँ, दिपा चाहिँ के के बनाउनु थाल्यो, अब बाबाले टिका लगाइदिनुहुन्छ अरे।
पहिला बाबालाई ढोक गरौँ।
खाएर खुल्को भन्नुभयो।
बन्द गर, बन्द गर।
यहाँ काका पनि आउनुभएको छ, महिला काका।
एउटै नै हुन्छ होला।
हुन्छ।
ढाड दुखेको छ।
बत्ती गएछ, बाबाले पनि आँखा राम्रो देख्नु।
टिका लगाइदिनु हुँदैछ मेरो यता चाहिँ बाबा, ससुरा बाबा, यो चाहिँ माइला काका, माइला काका ससुरा, उहाँहरू चाहिँ दाजुभाइ।
हुन्छ हुन्छ, नमस्ते गर्न भयो।
छैन, कति
अलिकति भिड भएछ।
हुन्छ, ढाड दुखेको छ नि त।
फुल झऱ्यो
होइन,
नि। टिकाको कलर चाहिँ साह्रो मन पर्यो।
होइन, अडिन क्या सुके क्या।
चिनी कम भएको कि
म झन् बन्दै अड्याउनु सक्दिनँ।
मलाई त टिका लगाइदिनै आउँदैन, कोही बेला लगाइदिनै पर्ने हुन्छ कि भन्दा जान्दिनँ।
घरमा भएका हरेक अभावहरू
म जान्दिनँ भएको पनि जान्दिनँ।
म पनि त्यही हो, आउँदैन भित्र
मेरी आऊ, मेरी
तिनै बुवाले सहेका हुन्छन्,
आऊ।
अपमानित बनेका हुन्छन् कैयौँ पटक घरका जोहो टार्नलाई आफूभन्दा माथिल्लो दर्जाको
जाँदै
मकै जस्तो
मान्छेहरूबाट।
जाँदै
तर आफू अपमानित भएको कुराहरू कहिले सुनाउँदैनन् परिवार माझ।
हुन्छ।
सेलेको छैन होला है त्यो त।
के छैन।
धरतीमा कैयौँ युद्धहरू झेले,
ल त्यसको त कामै भएन।
सेली रताएको नरताएको रहेछ।
युद्धमा कैयौँले वीरगति प्राप्त गरे,
के भन्नु
कतिलाई फाँसीमा चढाइयो,
खसीको।
कतिलाई दर्दनाक पीडा दिएर बाँच्न लगाइयो। मलाई लाग्छ
पर्दैन
90% भन्दा बढी ती बाउ नै हुन्।
राम्रो छ है।
बाउका भोगाईहरू केवल बाउलाई नै थाहा हुन्छ। यो न कसैले लेख्न सक्छ, न कसैले लेख्न हिम्मत नै गर्छ, न बुवाको पीडालाई कसैले देख्न सक्छ, न कसले हेर्ने हिम्मत नै गर्छ।
त्यस्तो रातो
आज सम्पूर्ण बुवाहरूको लामो आयुको निम्ति प्रार्थना गर्छु। आँसुलाई लुकाएर वेदनालाई हाँसोको रूपमा ओठमा मुस्काइरहने सम्पूर्ण बुवाहरूलाई एकपटक नमन। जीवनमा केही गर्न सकिएन, आँखाभरि आँसु, मुटुभरि वेदना बोकेर बसेका, तर जति नै चोट खाए तापनि ओठमा मुस्कान लिएर हिँड्नुहुने सम्पूर्ण बुवाहरूलाई हाम्रो तर्फबाट ह्याप्पी फादर्स डे। भिडियो हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरू सबैलाई बुवाको आशीर्वाद लागोस्। यदि बुवाहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूको आयु लामो होस्, सुखले तपाईँहरूलाई साथ दिउन्। यदि छोरा वा छोरीहरूले हेर्दै हुनुहुन्छ भने एकपटक हिम्मत गरेर आफ्नो बुवालाई अँगाल्नुहोस् र एकपटक भनिदिनुहोस्, I love you papa. बुवा, म तपाईँलाई माया गर्छु। यो एउटै मात्र शब्दले पनि तपाईँले विश्व जित्नुहुनेछ र तपाईँको ओठबाट निस्किएको त्यो आवाज सुनेर तपाईँको बुवाले ब्रह्माण्ड जित्नेछ। बुवालाई राम्रो कपडा, मिठो खाना, सुन्दर घर चाहिँदैन। उसले तपाईँको मायाको अपेक्षा राखेको हुन्छ। एकपटक त्यो दुखी बुवालाई अँगालेर भनिदिनुहोस्, म तपाईँलाई माया गर्छु बुवा। एकपटक भनिदिनुहोस्, एकपटक भनिदिनुहोस्।